अहिले कहाँबाट आउनुभयो हजुर?
म दैलेखबाट,
दैलेख कुन ठाउँ?
दैलेख महागुरु गाउँपालिका।
हजुर, पहिला तपाईँको त्यहाँको सांसद गणेशबहादुर खड्काले मसँग हेराउनुहुन्थ्यो, उहाँ चाहिँ अहिले एक्सपायर हुनुभयो।
हजुर
एकचोटि राज्य मन्त्री पनि हुनुभएको थियो, त्यहाँको मेयर पनि आउनुहुन्छ मसँग, धेरै आउँछन्।
हजुर
हजुरको यो डेट अफ बर्थ अनुसार हजुरको सिंह राशि हुन्छ। हजुरको नाम चाहिँ मानबहादुर, सिंह राशि खास मीबाट आउने हो, सिंह राशि मघा नक्षत्र।
हजुर
हजुरको स्वामी सूर्य हो। हजुरको देवता ओम श्रीयाय नमः। सूर्यलाई मन्त्र पढ्दा सबभन्दा राम्रो। हजुरको शुभबार आइतबार हो। हजुरको रङ रातो हो। हजुरको दिशा पूर्व हो।
हजुर।
कहिले पनि हजुरले आइतबार माछा मासु अन्डा खानु हुँदैन, कालो कपडा लाइफमा लाउनु हुँदैन। ओम श्रीयाय नमः मन्त्र पढ्दा शुभ फल प्राप्त हुने कुरा जानकारी गराउन चाहन्छु। नम्बर 1। नम्बर 2, ल हात देखाइसु त हातबाट पनि हेर, हजुरको हस्तरेखाबाट पनि सूर्य बलवान छ। ओम श्रीयाय नमः सूर्यै हो। हजुरको त विदेश यात्रा थियो, बाहिर गएर आउनुपर्ने, यो कि जापान कि कोरियाको यात्रा थियो, 8-10 वर्ष पहिल्यै जानुपर्ने, कहाँ विदेश ट्राई गर्नुभयो?
कोरिया छु अहिले भनौँ न 8-10 वर्ष भयो, 10 वर्ष भयो।
कति वर्ष भयो? 10 वर्षै भयो। त्यही त 8-10 वर्ष पहिल्यै जापान वा कोरियाको यात्रा, अनि कोरियामै हुनुहुन्छ। त्यही त नम्बर 1। नम्बर 2, हजुरको त लभ म्यारेज हुनुपर्ने, माघी बिहा भएछ त,
माघी नै।
पक्का हो। 2 नम्बर, पढाइ चाहिँ खासै राम्रो भएन।
पक्का पक्का
हजुरको एसएलसीमा गुड सेकेन्ड डिभिजन भन्छ, आउन त फर्स्ट डिभिजन आउनु पर्ने, कुन डिभिजन हो?
गुड सेकेन्ड डिभिजन हो।
पक्का हो, Second division. अनि 12 पास गरेर पढाइ छोडेर विदेश भन्छ
12 छोडेर एकपल्ट बिचमा रोकिएको, एक वर्ष ग्याप भएकै हो 12 पढेर।
हो, ब्याचलर क्लियर भएन।
पछि गरेँ मैले एक वर्ष जस्तै 12 पढेर रेगुलर हुनुपर्ने नभएर एक वर्ष ग्याप गरेर जस्तै 12 पास भएँ, एक वर्ष रोकेर फेरि जोइन गरेको
हजुर, त्यही त जोइन गर्नुमा ब्याचलर क्लियर भएर त्यही त पछि गर्नुभयो होला।
भयो छ क्लियर।
तपाईँलाई फेरि जिन्दगीमा एउटा हजुरको ग्रहमा मातृ पितृवर्गलाई नाश गर्ने भन्छ, आमाको मृत्यु हुने ग्रह थियो, आमा हुनुहुन्न र कति भयो बितेको?
9 वर्ष हुँदा हो अब त 30, 31, 32 वर्ष
त्यही त मातृवर्गलाई नाश गर्ने ग्रह थियो। नम्बर 3, हजुरको सबै राम्रो छ, पुत्रलाभ भएको देखिन्छ पहिलो छोरा, तर अलिकति त्यो बिरामी जस्तो अलिकति स्वास्थ्यमा गडबडी हुन सक्छ भन्छ, त्यस्तो नराम्रो त होइन, भाग्यमानी छोरा पाउनु भएको छ, मेष राशि हो, त्यसको लबाट नाम आएको छ, राजा छोरा हो, तर केही सामान्य स्वास्थ्यमा गडबडी भए पनि सुधार हुन्छ। तपाईँलाई सबभन्दा टेन्सन बुढीले दिनुहुन्छ कि? एउटा कुरा के टेन्सन दिनुहुन्छ? माया पर्याप्त भएन, खाना पनि दिनुभएको छ, लाउन दिनुभएको छ, रानी भएर पाल्नु भएको छ। संसारमा मैले जति सुखी सुविधा कसैले पाएका छैनन्, तर अब हजुरको सूर्य स्वामी सिंह राशि, तपाईँले मुखले नाटक गर्न जान्नुहुन्न,
भन्छ क्या हजुरले गर्ने व्यवहार पनि।
त्यो त आउँदैन मलाई।
हृदयदेखि माया गर्नुहुन्छ। म्याडम चाहिँ कमल मनकी हुनुहुन्छ, उहाँले चाहिँ बुढाले I love you my darling भनेर अँगालो हाले मक्ख खुसी हुनुहुन्थ्यो।
नै
त्यो एउटा गुनासो जिन्दगीभरि श्रीमतीको त्यही छ तपाईँलाई, हो यो कुरा गुनासो नै हो।
त्यस्तो पनि चाहिहाल्नु।
अरू पनि छ उनीहरूको तर
त्यो गुनासो, अरू गुनासो त कान्छी ल्याउँछ कि भन्ने पिर हो, ल्याउनुहुन्न हजुरले, त्यो मलाई थाहा छ। अरू गुनासो त्यही एउटा कान्छी ल्याउँछ भने ल्याउनुहुन्न। आयु चाहिँ 85, 85, 86 वर्ष आयु। आजको 4 वर्षभित्र काठमाडौँमा 3.5 तला घर बन्छ, यसमा दुविधा छैन। म एकदम हजुर चाहिँ दयालु मनको, जसलाई साथी बनायो त्यहीबाट धोका खाने, मनमा हरेक काममा एकदम दृढ निश्चय भावना छ।
अहिले जग्गा किन्दा कस्तो होला भन्छ न। अहिले जग्गा किन्दा
बाउको पैतृक सम्पत्तिमा बस्न लेखेको छैन, त्यही
छैन।
अनि के अरे हजुर यो घडी चाहिँ कति कुन दिशातिर किन्दा ठिक होला?
भएर हजुर पूर्व दिशा।
पूर्व दिशा, पूर्व फर्केको अथवा पूर्व?
तपाईँ दैलेख जन्मेको भए त सिधै काठमाडौँको भक्तपुर ललितपुर जहाँ किने पूर्व भयो।
हजुर, काठमाडौँमा किन्दा
काठमाडौँमा किन्दा पूर्व दिशा फर्केकै राम्रो।
पूर्व दिशा
पूर्व दक्षिण उत्तर बाहेक जुनसुकै दिशा फर्केको किन्नुहोस् र घर बनाउँदा साउन वा माघ महिनामा पारेर घर बनाऊ, धेरै ठुलो नबनाऊ, 2.5 तला
उत्तर बाहिर।
बनी बनाऊ घर कस्तो होला?
ठिक्कको चिटिक्कको। आजको 4 वर्षभित्र बास पर्छ,
ए बनी बनाएको घर किन्दा कस्तो हुन्छ?
मजाले हुन्छ, मजाले हुन्छ। अरू हाम्रो मानबहादुरजी आउनु, तपाईँ ठकुरी होइन?
हजुर हजुर।
त्यही त मानबहादुर ठकुरी यहाँ आएर हेराउँदा के पाउनुभयो, कसरी मसँग हजुर सवारी भयो?
कति टाइम लाग्यो टाइम पाउन?
टाइम त यसो टाइम त अब यस्तो हो, मैले के अरे मेरो कोरियासँगै गरेँ, मैले तपाईँलाई गरेको होइन, फलो
यथार्थ मानिस।
फलो गरेको
गरेको 2 वर्ष 2-2.5 वर्ष
ए कहिले?
2 वर्ष
भयो, धेरै भइसक्यो।
2.5 वर्ष पहिला हेराएको कि फलो मात्रै?
डाइ।
फलो पनि एकपल्ट हेराउनु त हेरेको थिएँ होइन, त्यति अब अनलाइनमा त्यति राम्रो हुँदैन नि त।
हजुर हजुर।
2 मिनट जति भएको थियो कुरा त्यहाँ मैले बढी भएन।
ए हजुर।
अहिले चाहिँ आउनु त अस्ति नै भनेको कुरा गरेको थिएन, हिजो एक्काइस तपाईँलाई फेरि मैले मेसेज गरेँ फेसबुकमा होइन, फेसबुकमा मेसेज गरिसकेपछि अनि त्यहाँबाट तपाईँले रिप्लाई गर्नुभयो, रिप्लाई गरेपछि त्यहाँबाट आज बिहान आउनु भोलि बिहान आउनु, ठ्याक्कै आइहाल्यो। त्यस्तो टाइम कुर्नु पर्थ्यो।
कति भिड हुँदो रहेछ भने थाहा पाउनुभयो?
भिड त भिडै छ नि।
कोही त भेट्नु छ।
250 भन्दा बढी छन्। तपाईँ त भाग्यमान ट्याक्कै टाइम। अरूलाई के भन्न चाहनुहुन्छ हाम्रो पश्चिम दैलेखका मान्छेहरू?
अब आफ्नो यस्तो छ गरेर छ हुन आफ्नो भविष्य हेर्न चाहनुहुन्छ आउनुहोस् गुरुबा, हेर्नु
त्यही त।
राम्रो छ यहाँ,
राम्रो छ होइन।
हजुर, खुसी हुनुभयो म्याडम पनि, देखाइदियो न म्याडमलाई पनि।
तपाईँले सोचे अनुसार। खुसी छ,
आदरणीय म्याडम हाम्रो भगवती ज्योति म्याडमले पनि केही खोज्नु छैन, एउटा माया मात्र खोजेको, अरू केही खोज्नु भएको छैन।
खुसी छ।
हजुरले नाटक गर्न जान्नुहुन्न, my darling I love you यति भनिदिनु त म्याडम मक्खा, केही चाहिन्न म्याडमलाई।
हजुर
त्यही भएर आदरणीय मित्रवर्गहरू, तपाईँहरू आउन चाहेमा काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाँट भगवान कृपा मार्गमा ब्रेन हार्ट स्कुल नजिकै मेरो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्र छ। तपाईँहरूले मेरो दुईटा मोबाइल नम्बर छ, 9851090545 र अर्को नम्बर 9767345438। यी दुईटा नम्बरमा जुनसुकै नम्बरमा कल गरेर एक हप्ता पहिला टाइम बुक गरेर आउनुहुन हार्दिक अनुरोध गर्दै हाम्रो दैलेखदेखि हेराउन आउनुभएको आदरणीय मित्र मानसिंह मानबहादुर सिंह राशि छ, मानबहादुर साई हो,
छोरो।
हजुर सही।
साईजीसँगै म ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्दै बिदा हुन चाहन्छु।